बलशाली छन्, भद्र पनि छन्, त्यही भएर यिनको नाम बलराम भनेर राखिदिनु भयो। बोल्नुहोस् बलरामजी महाराजको। त बलरामजी महाराजको नाम राखेपछि अब भगवान श्री कृष्णको नाम राख्ने समय आयो। कृष्ण नाम राख्ने व्यक्तित्व हुनुहुन्छ गर्ग गुरु। कृष्ण नाम कसले राखेछ अरे हजुर? कसैले सोध्यो भने के भन्नुहुन्छ ल भन्नु त? कसले नाम राख्नु भएछ अरे? गर्ग गुरुले। कसले? थाहा पाउनु पर्यो त अलिअलि त। राधे राधे भनौँ त। यति धेरै पुराण सुनिसक्नुभयो, कसैले प्रश्न गर्यो भने एक दुई प्रश्नको त उत्तर दिन सक्ने हुनु पर्यो नि त, होइन? तब यसरी भगवानको नाम कृष्ण भनेर राख्नुभयो। कृष्ण रङ्ग हो। कस्तो रङ्ग? जब सूर्य अस्ताउन लाग्छ, जब चन्द्रमा उदाउन लाग्छ, त्यो बेला जुन नीलो रङ्गको आकाश हुन्छ नि हजुर, त्यो रङ्गलाई भनिन्छ कृष्ण रङ्ग। यो आकाशलाई हेऱ्यो भने कस्तो रङ्ग देखिन्छ हजुर? कस्तो देखिन्छ? नीलो देखिन्छ। तर यो आकाशलाई म भेट्छु भनेर गएको गई गरे पनि आकाश भेटिनेवाला छैन, किनकि यो अनन्त अनन्त छ। त्यस्तै समुद्रमा धेरै गहिरो पानी भएको स्थानमा गएर हेऱ्यो भने कस्तो रङ्ग देखिन्छ? कस्तो देखिन्छ हजुर? नीलो नै देखिन्छ। त्यो गहिराईलाई, समुद्रको असल गहिराई अहिलेसम्म वैज्ञानिकले पनि पत्ता लगाउन सकेको छैन कि असल गहिराई कति हो। जहाँसम्म पुग्न सक्छन् त्यहाँसम्म मात्रै पुग्ने हो मान्छे पनि। कतिपय यस्ता गहिराई छन् जहाँ मान्छे पुग्नै सकेको छैन। त्यही भएर यो अनन्त अनन्त जो ब्रह्माण्डका अधिपति हुनुहुन्छ उनै भगवानलाई कृष्ण नामले वर्णित गरिदिनुहुन्छ। कर्षयति इति कृष्ण। कालो कालो त हुनुहुन्छ तर आफूतिर आकर्षित गर्नेवाला हुनुहुन्छ। कृष्ण भन्नु त सबैले एकचोटि, अझ एकचोटि भनिदिनु, कृष्ण भनिदिनु त। जिब्रो टेढो भयो कि भएन? सिधा जिब्रोले कृष्ण भन्न सकिन्छ? सकिँदैन नि। भगवान पनि त्यस्तै टेढै हुनुहुन्छ। फेरि भगवानले भनेको भाषै बुझिँदैन। भगवान यसरी उत्तर दिनुहुन्छ नि, जब अर्जुन जानुभएछ, द्रौपदी माताले अश्वत्थामा ऋषिलाई मार्न हुँदैन, गुरुपुत्र हुन् भन्नुभयो। भीमसेनले म त मार्छु भन्नुभयो। अर्जुनले गएर सोध्नुभएछ, अश्वत्थामालाई मारौँ कि नमारौँ भन्दा भगवानले के भन्नुभयो थाहा छ? हत्यारालाई छोड्दै नछोड्नु, ब्राह्मणलाई मार्दै नमार्नु। ल हेर्नु त, भगवानको टेढो उत्तर हो कि होइन? बुझ्न सकिन्छ भगवानको उत्तर? भगवानको उत्तर त अर्जुनले बुझ्थे, अरूलाई त गाह्रो हुन्थ्यो हजुर। त्यही भएर यहाँ आज कृष्ण नाम राख्नुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको, बालकृष्ण भगवानको। त्यसरी कृष्ण नाम राखिसकेपछि अगाडि अब भगवान बामे सर्दै सर्दै कहिले बाछोको पुच्छर समातेर घस्रिँदै जाने, कहिले हिलो खेल्न पुग्ने, कहिले कुकुरका बच्चा च्यापेर ल्याएर टुकुटुकु हिँड्दै भान्सा घरमा छोडिदिने अनेक लीला गर्न लाग्नुभयो। र पछि माखन चोरी लीला गर्न लाग्नुभयो। माखन चोरी लीला भागवतजीमा त छैन, तर श्रीधरी टीकामा बडो सुन्दर भावसँग छ माखन चोरी लीला। र भगवानको यो माखन चोरी लीला बडो सुन्दर छ है। भगवानको घरमा 9 लाख धेनु थियो अरे, एक दुईवटा गाई हो त 9 लाखवटा गाई रहेछ। ल हेर्नु त, भगवानलाई अर्काको घरमा माखन चोर्न जानु पर्थ्यो त? पर्दैन थियो नि। घरभरि माखन छ, घरभरि गाई छ, घरभरि गोरस छ, तर भगवान गोपीहरूको इच्छाको लागि घर घर जानुहुन्थ्यो। गोपीहरूको मनमा के लाग्थ्यो भने, यति सुन्दर कृष्ण हाम्रो घरमा माखन खान भए पनि आए त हुन्थ्यो नि, यसो टुकुटुकु हिँड्दै हाम्रो घरमा आइपुगे त हामी पनि खेलाउन पाउँथ्यौँ, राम्रोसँग हेर्न पाउँथ्यौँ। त भगवानले गोपीहरूको इच्छा पुरा गर्नलाई माखन चोरी लीला गर्न लाग्नुभयो। त माखन चोरी लीला गर्न सबभन्दा पहिले भगवानले घरमा पहिला चोरेर हेर्न पर्यो नि त।
घरमा पास भएपछि पो बाहिर जाने त। त एक दिन यशोदा माता यसो पानी लिन जानुभएको रहेछ, त्यही मौका पारेर यसो रसोई घरमा जानुभएको त त्योभन्दा अगाडि भगवानले कहिले आफ्नो अनुहार ऐनामा हेर्नु भएको थिएन। सिसै सिसाको स्वयं सबै रसोई घर रहेछ, सिसै सिसाको रहेछ। त्यो भण्डारामा सिसै सिसा रहेछ। यसो भित्र प्रवेश गरेको त यता पनि कृष्ण, उता पनि कृष्ण, उता पनि कृष्ण, उता पनि कृष्ण, सबै सिसाभरि कृष्णै कृष्ण। भगवानलाई के लागेछ, ओहो म चोर्न आएको त मभन्दा अगाडि चोरै चोर आइसकेछ। कति चोर कति चोर, यता पनि चोर, उता पनि चोर, उता पनि चोर। आत्तिएर बोलाउनु भएछ यशोदा मातालाई, मैया आज त रसोई घरमा चोरै चोर पसेछ। यशोदा माता दौडी दौडी आएर यसो हेर्नुहुन्छ त कहाँ छ चोर, यहाँ छ चोर भनेर आफ्नै प्रतिबिम्बलाई देखाउनु भयो। तब यशोदा माता भन्नुहुन्छ, यो त तिम्रै प्रतिबिम्ब हो है, यो चोर। भगवान के जताउन चाहनुहुन्छ, अब यो माखन चोर छ है, यही हो है चोर माखन चोर्नेवाला, भगवान जताउन चाहनुहुन्छ। तर यशोदा माताले कहाँ बुझ्नु भएर, यशोदा माताले खुब प्रेमले अङ्कमाल गर्दै मेरो लाला भन्दै लिएर आउनुभयो। भगवानले सोच्नुभयो आज त फेल भएँ, अर्को पटक त पास भइहाल्छु नि। अर्को दिन फेरि यशोदा माता कहीँ गएको अवस्थामा फेरि घरभित्र प्रवेश गरेर माखन चोरी लीलामा सामेल हुनुभयो। फेरि जानुभयो, हतार हतार मटकाबाट माखन निकाल्नुभयो, मुखमा माखन हाल्नु भएको। यशोदा माताले बोलाउनु भयो, कन्हैया भन्दै। अब हजुर भनौँ भने मुखभरि माखन छ, कसरी बोलौँ? घुटुक्क निलेर हजुर भनेको होइन, यो रसोई घरमा के गर्दैछ भन्दै यशोदा माता टुप्लुक्कै आइपुग्नुभयो। तब भगवानले बडो सुन्दर बहाना बनाउनु भयो। एकचोटि राधे राधे भनौँ त सबैले, आज प्रेमले भनौँ राधे राधे, आज भक्तिको साथ भनौँ राधे राधे। त भगवानले के बहाना बनाउनु भयो हेर्नु है, मैया यो हातमा लगाइदिएको बाजु नन्दन छ नि, यो सूर्यको किरणले पोल्न थाल्यो, कहाँ लगेर डुबाउँ कहाँ लगेर डुबाउँ भनेको माखनमा यसो डुबाएको त चिसो हुँदो रहेछ भन्नुभयो। मैयाले भन्नुभयो ल हात त डुबाएर माखन लाग्यो, मुखमा चाहिँ कसरी माखन लाग्यो? मैया यहाँदेखि जल्दै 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 मुखमा आइपुग्यो। त्यसपछि माखन मुखमा लगाएको त्यो पनि चिसो हुँदो रहेछ, सन्चो भयो मलाई। मैयाले थाहा पाउनुभयो कि आज लालाले माखन खायो, बोकेर लिएर आउनुभयो, ठिकै छ भनेर मैया बडो प्रेमले हाँस्न लाग्नुभयो। भगवान चाहिँ मनमा नै सोच्नुभयो, हो यसै गरी अब गोपीको घर घरमा माखन चोरी लीला गर्छु भनेर सबै सखाहरूलाई भेला गरेर सबै गोपीहरूको घर घरमा गएर माखन चोरी लीला गर्न लाग्नुभयो। माखन मात्र चोर्ने होइन, माखन खाने मोर बाँदर सबलाई बोलाई बोलाई, मयुर बानर जति पनि छन् जङ्गलमा सबलाई बोलाई बोलाई खुवाउने, अनि भएको मटका पनि फोड्ने। भगवानले यसो गर्न लाग्नुभयो। तब सबै गोपीहरू आज सिकायत गर्न आएछन्, सबै गोपीहरू भगवानको कुरा लाउन आएछन्। यशोदा मातालाई भन्दा रहेछन्, कृष्णले माखन खायो, खाए मात्र त हुन्थ्यो, हन्डी पनि फोड्यो। सासूको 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 पालाका पनि हन्डी फोडेर बाँकी छैन, एउटै बाँकी छैन। अर्की गोपी आइछन्, यति मात्रै हो र, दुध दुने बेला भएको छैन, बाछो छोडिदिइहाल्छ, माखन मात्रै खाने हो र। अर्की गोपी आइछन्, कहाँ यति मात्रै हो र, हिजो मेरी छोरी यमुनामा जल लिन गयो कि जल लिएर आउँदा त्यो हन्डीमा खुब प्रेमसँग पत्थर हानेछ र त्यो पनि फोडिदियो। अति नै दुःख दिन लाग्यो है कृष्णले भनेर आज सबैले भन्न लागे। त भगवानको कुरा सबैले आज माता समक्ष राख्न लागे। हरि हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई।
कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। अरे गाई दुहुने बेला नभई बाछो फुकायो, अरे गाई दुहुने बेला नभई बाछो फुकायो।
हरि कृष्ण जन्म भो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा।